राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज भोटेकोशी नदीमा जुन भीषण बाढी आएको थियो र यो विनाशकारी भोटेकोशी नदीमा आएको बाढीका कारणले जुन जन र धनको क्षति भएको छ, यसमा सर्वदलीय बैठक गरेर रवि लामिछानेले एउटा साझा सङ्कल्प गर्न प्रस्ताव गरेका छन्। बैठकपछि असाध्यै उत्साहित हुँदै नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि प्रतिक्रिया दिएका छन्।
हामी सबै यो बेलामा राज्यका हौँ, चाहे निजी क्षेत्र होला, चाहे राजनीतिक दल होला, चाहे सामाजिक सङ्घ संस्थाहरू होला। अहिले एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊ र त्यो पनि संसदभित्रबाट एउटा समिति बनाऊ। यो पार्टी त्यो पार्टी नभनिकन सबैजना हामी स्वयंसेवी हौँ।
असाध्यै सौहार्दपूर्ण ढङ्गले हाम्रो छलफलहरू अगाडि बढेको छ। चीन सरकारबाट, भारत सरकारबाट, जापान सरकारबाट, एसियाली विकास बैङ्कबाट, International Federation of the Red Cross जेनेभाबाट।
ज्ञानेन्द्र शाहीले पनि असाध्यै उत्साहका साथ उनले पनि प्रतिक्रिया दिएका छन्।
हामी राष्ट्रिय एकबद्धता छौँ, सरकारको साथमा छौँ। संसदीय समिति बनाउने अब, किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने, लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने।
ध्रुवराज राईले पनि प्रतिक्रिया दिएका छन्।
क्युआर नै सार्वजनिक गर्नु यो के हो यो?
यस्तो छ, अब दुई तिनवटा कुरा छ है यसमा। अहिले हामीले क्युआर दिएर हामीले पैसा बाँड्नको लागि हामीले त्यो चिजमा हामी गर्दैनौँ। लास यतापट्टि छ, अर्को के चिज उठाइरहेको छ मान्छे, कानको सुन निकालेको मैले हेरेँ।
कानबाट सुन निकालिरहेछ,
जगदीश खरेलज्यूले पनि ती कुराहरू चाहिँ बाहिर मिडिया सामु प्रस्तुत गर्नुभएको छ।
यो बैठकले, सर्वदलीय बैठकले खास गरेर केही महत्त्वपूर्ण निर्णय गरिएको छ। खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मको लागि संसदीय समिति, संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। सरकारले गरिरहेको कामको सन्दर्भमा सबै राजनैतिक दलहरूले सराहना व्यक्त गर्नुभएको छ। सहयोगको अपिल पनि सर्वदलीय बैठकले गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। देश नै शोकमा डुबेको अवस्था छ अनि त्यो मृत शवबाट कसैले सुन चाहिँ नि झिकेर ल्याएर खल्तीमा राखेर घर गयो भने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज भोटेकोशी नदीमा जुन भीषण बाढी आएको थियो र यो विनाशकारी भोटेकोशी नदीमा आएको बाढीका कारणले जुन जन र धनको क्षति भएको छ, यसमा सर्वदलीय बैठक गरेर रवि लामिछानेले एउटा साझा सङ्कल्प गर्न प्रस्ताव गरेका छन् र सबै राजनीतिक दलका जो जो सदनमा प्रतिनिधित्व गर्छन् ती सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले गगन थापादेखि लिएर राजेन्द्र लिङ्गदेनदेखि लिएर पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर सबैले शीर्षस्थ नेताहरूले एउटा 10 बुँदे साझा सङ्कल्प गरेका छन् र सँगसँगै अन्तर्राष्ट्रिय समुदायसँग अब सहयोग माग्ने कुराहरू पनि अब खुलेर त्यो कुरामा पनि अगाडि बढ्ने साझा सङ्कल्पमा त्यो पनि सबैले कमिटमेन्ट गरेका छन्। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शीर्षस्थ दलका नेताहरूलाई बोलाएर भोटेकोशीमा आएको विनाशकारी बाढीको विषयमा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल र बैठक आह्वान गरेका थिए। र आजको बैठक असाध्यै सकारात्मक रूपमा आएको छ। सबैले कमिटमेन्ट गरेका छन्। राजनीतिक दलभन्दा पनि हामीले नेपाल र नेपाली भनेर सोच्नुपर्छ भन्ने त्यो खालको प्रतिबद्धताहरू भएको छ। बैठकपछि असाध्यै उत्साहित हुँदै नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक माननीय सांसद ज्ञानेन्द्र शाहीले पनि असाध्यै उत्साहका साथ उनले पनि प्रतिक्रिया दिएका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, यो सँगसँगै जसले अहिले केही भिडियोहरू अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, एकातिर यस्तो हृदय विदारक घटना घटेको छ भोटेकोशी नदीमा आएको यो बाढीका कारणले गर्दा, अर्कोतर्फ चाहिँ बाढीमा बगाइएका ती विभिन्न शवहरूबाट चाहिँ गरगहनाहरू लगेका दृश्यहरू देखिएका छन्। कतिपय ग्यासका सिलिन्डरहरू बोकेर लगेका दृश्यहरू असाध्यै नमिठा दृश्यहरू जसले समग्र हाम्रो देशको छविलाई र नेपालीको छविमाथि नै धुमिल गर्छ, यस्ता खालका घटनाहरू पनि देखेका छन्। ती पहिचान भएका व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर ज्ञानेन्द्र शाहीले त्यो खालको माग पनि गरेका छन्। सम्पूर्ण मिडिया सामु। त्यस्तै गरिकन सम संस्कृति पार्टीका माननीय सांसद ध्रुवराज राईले पनि प्रतिक्रिया दिएका छन् र उनलाई प्रश्न गरिएको छ, तपाईँहरूले क्युआर मागिरहनु भएको छ, सम संस्कृति पार्टीले किन त्यसो गर्नुभयो भन्दा उनले त्यसमा आफ्नो तर्कहरू, आफ्नो विचारहरू माननीय ध्रुवराज राईले राखेका छन् र यसमा सबैले हातेमालो गर्ने, सहकार्य गर्ने कुरामा प्रतिबद्धता जाहेर गरेका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता जगदीश खरेलले यो बैठक पश्चात भएका कमिटमेन्टहरू, अबका कुराहरू, अबका बाटाहरू, अब कसरी जाने भन्ने लगायतका विषयमा प्रवक्ता र माननीय पनि हुनुहुन्छ जगदीश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँले जगदीश खरेलज्यूले पनि ती कुराहरू चाहिँ बाहिर मिडिया सामु प्रस्तुत गर्नुभएको छ। त दर्शकवृन्द, आज नै प्रधानमन्त्री बालेन्द्र शाहले पनि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई लिएर नुवाकोट जिल्लाको विदुर पुग्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह यति बेला बाढी प्रभावित क्षेत्रमा जानुभएको छ, त्यसका घाइतेहरूलाई भेट्नु भएको छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाह अहिले नुवाकोटको विदुरमा हुनुहुन्छ र उहाँ पनि प्रधानमन्त्री पनि अहिले स्थलगत रूपमा गइसक्नु भएको छ। र विभिन्न किसिमका सहयोगी नेपालीहरूले, राम्रो मन भएका नेपालीहरूले, सहयोग गर्न चाहने नेपालीहरूले अहिले क्युआर मार्फत अरबौँ रुपियाँ पनि त्यहाँनिर सबैले जे जति सक्नु भएको छ उहाँहरूले हालिरहनु भएको र अरबौँ रुपियाँ चाहिँ अहिले सङ्कलन भएको कुराहरू पनि हामीलाई जानकारी प्राप्त भएको छ। हामी पनि त्यही भन्छौँ, जसले जुन ठाउँबाट जे जस्तो सकिन्छ हामीले सहयोग गर्नुपर्छ र फेरि पनि बाढीका कुराहरू आइरहेका छन्, हामी चाहिँ त्यसमा अलिकति सजगता पनि अपनाउनुपर्छ र जो जहाँ हुनुहुन्छ अलिकता सजग भएर बसिदिनु होला। त्यस्तै गरी जसले जहाँ जे हामीले सक्छौँ त्यो हामीले सके जतिको हामीले सहयोग पनि गरौँ भन्ने यो पनि हामी आग्रह गर्न चाहन्छौँ। त दर्शकवृन्द आउनुहोस्, अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हामी गगन कुमार थापाले जुन प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर एउटै सोच र सङ्कल्पका साथ काम गर्ने हाम्रो आफ्नो विगत रहँदै आएको छ, परम्परा रहँदै आएको छ र यही परम्परालाई कायम राख्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा रहेको र संसदभन्दा बाहिर रहेका पनि मुख्य दलहरूको सर्वदलीय बैठक बोलाउनु भयो र हामीहरूले अहिले बैठकमा बसेर केही छलफल पनि गरेका छौँ र केही विषयहरूमा निर्णय पनि गरेका छौँ। सरकारको तर्फबाट अहिले भइरहेको खोज उद्धारका बारेमा केही प्रारम्भिक जानकारीहरू हामीलाई गराउनु भएको छ। त्यसमा हाम्रा आफ्ना केही बुझाइहरू, हामीले पाएका केही सूचनाहरू हामीले थप मद्दत सरकारलाई होस् भनेर त्यही बैठकमा सरकारलाई दिएका छौँ। र यो बेलामा पहिलो चरण त अहिले पनि खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ, तत्काल राहत पुर्याउनु पर्नेछ र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नु भएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति र अरू केही खोज र उद्धारका निम्ति त्यहाँ हाम्रो सङ्ख्याले पुगेको छैन, सङ्ख्याहरू परिचालित गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामी यहाँ भएको छलफलको आधारमा अहिले जे आवश्यकता छ त्यो आवश्यकताको अनुसार हामी आफ्नो आफ्नो पार्टीभित्र जुन विपदका हाम्रा संरचनाहरू बनाएका छौँ ती संरचनाहरूमा अहिले सरकारले भनेकै कुराहरूसँग समन्वय गरिकन हामी आफ्नो कुराहरू परिचालित गरिहाल्छौँ। हामीले यही नै भनेका छौँ कि यतिखेर स्टेट भन्दै गर्दाखेरि स्टेटले नन स्टेट भनेर भनिएको त्यो सबैलाई पनि आफ्नो ठान्नुपर्छ। हामी सबै यो बेलामा राज्यका हौँ, चाहे निजी क्षेत्र होला, चाहे राजनीतिक दल होला, चाहे सामाजिक सङ्घ संस्थाहरू होला, यो सबै मेरो शक्ति हो, यो सबैलाई मैले परिचालित गर्नुपर्छ। किनकि सरकारसँग भएको स्रोत र साधनबाट मात्रै यत्रो ठुलो प्राकृतिक विपत्तिपछिको अवस्थामा काम गर्ने कुरा सम्भवै हुँदैन। हामी भए पनि सम्भव हुँदैन, जो भए पनि सम्भव हुँदैन। यसरी गर्नुपर्छ भनेर भनेका छौँ र मलाई विश्वास छ यसलाई सरकारले पनि त्यो अनुरूपले लिन्छ। दोस्रो, आज हामीले छलफलमा के भनेका छौँ भने हामीले प्रत्येक विपत्तिमा गरेको अनुभव, विपत्तिको लगत्तै पछाडि हामी सबैलाई विपत्तिमा परेको प्रत्येक नागरिकको जस्तै पीडा हुन्छ, चाहे त्यो राज्य सञ्चालनमा बसेका कोही होला, चाहे सञ्चार माध्यम होला, चाहे हामी होला। तर 5-7 दिन पछाडि हाम्रो प्राथमिकताहरू बदलिन्छ, जुन स्वाभाविक हो। त्यसपछि त्यो विपत्तिको मारमा परेको मान्छे त्यो एक्लैले त्यो मार खेपिराख्नुपर्छ।
अहिले जाजरकोटको भूकम्प सम्झ्यो भने हामीले अहिले जाजरकोटको भूकम्पबाट त्यतिखेर त्यो बेलामा रातारात सबै घरहरू बन्छन् भनेको जस्तो भएको थियो, तर अहिलेसम्म पनि त्यहाँको कैयन घरहरू बनेको छैन। यो हामीले कसैलाई पनि दोष नदिकन हेऱ्यौँ भनेदेखि भने हाम्रो विगतको अनुभवले हामीले यो कुरा सिकाउँछ। त्यो आजको छलफलमा हामीले यो कुरा उठायौँ कि यो कुराको पुनरावृत्ति नहोस् भन्नका निम्ति हामी अलिकति फरक ढङ्गले काम गरौँ त भन्ने सन्दर्भमा अहिले एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊँ र त्यो पनि संसदभित्रबाट एउटा समिति बनाऊँ। संसदभित्रबाट बनाएको यो समिति अहिले तुरुन्त अहिलेको चरणमा मात्रै काम गर्दैन, यसले त यो लगातार यो त अरू वर्षौँ लाग्छ, खरबौँको क्षति भएको छ, कति क्षति भएको अनुमान गर्न सक्ने अवस्था छैन। त्यसले लगातार अहिले खोज उद्धार, यो अर्ली रिकभरी, यो सन्दर्भमा सरकारलाई सुझाव दिने, पार्टीहरूलाई पनि कतिपय ठाउँमा संयुक्त रूपमा परिचालित गर्नुपर्ने कामहरू होला, त्यो पनि त्यो संयन्त्रले गर्छ। र त्योभन्दा बाहेक पनि अलि पछाडि जब हामी अलिकति सामान्य भएको अवस्थामा पुग्छौँ, तर त्यो बेलामा झन् बढी आवश्यकता हुन्छ, त्यो बेलामा विपदको मारमा परेका नागरिकहरू पक्षमा झन् बोलिदिनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो संयन्त्रले लगातार सरकारमाथि चाहिँ अनुगमन पनि गरोस्, सरकारलाई कतिपय ठाउँमा सुझाव पनि दियोस्, ग्यापहरू पनि बताओस् र यसमा पनि कुनै प्रतिस्पर्धा नगरिकन एकै ठाउँमा आएर गरौँ भनेर हामीले आजको एउटा छलफल गरेर पनि निर्णय गरेका छौँ। र हामीले सबै पार्टीका साथीहरूलाई, सबै राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूलाई, सदस्यहरूलाई परिचालित हुन आह्वान गरेका छौँ। तर परिचालित हुँदै गर्दा यो पार्टी त्यो पार्टी नभनिकन सबैजना हामी स्वयंसेवी हौँ, पार्टीका साथीहरू परिचालित हुनुहोस् तर स्वयंसेवीका रूपमा परिचालित हुनुहोस् भनेर हामीले त्यसलाई पनि सामूहिक रूपमा आह्वान गरेका छौँ। र अहिले सरकारले जुन राहतको एउटा कोष बनाएको छ, हामी सबैले आफूले सङ्कलन गरेका कुराहरू पनि त्यही कोषमा ल्याएर एकै द्वारबाट यी सबै कुराहरूमा हामीले काम गरौँ भन्ने पनि यो पनि सँगसँगै हामीले आजको बैठकबाट हामी यो निष्कर्षमा पुगेका छौँ। र यो हामीहरूले लङ टर्ममा पनि खास गरिकन जलवायु परिवर्तन र हामी जुन खालको प्राकृतिक जोखिममा छौँ यी कुराहरूका सन्दर्भमा पनि बेला बेलामा छलफल हुने, तर यसका लागि दिगो रूपमा गर्नुपर्ने कामहरू नगरेको जुन हाम्रो अनुभवहरू रह्यो यसबाट पनि सिक्दै यसका सन्दर्भमा पनि हामीले यसमा काम गर्नुपर्छ भन्ने कुरालाई पहिला मनन गरेका छौँ। र त्यो जिम्मेवारी पनि त्यो सर्वदलीय जुन संयन्त्र छ, संसदीय समिति छ, त्यसले काम गर्छ। संसदमा नभएका दलहरूलाई पनि त्यसमा आमन्त्रण गर्ने र सबैले मिलेर जोइन्टली काम गर्ने। अहिलेको लागि खालि यति नै कुरा हो। हामीले यो बेलामा चाहिँ आजको छलफल सर्वदलीय यो छलफलबाट सबै राजनीतिक दलले सरकारलाई हाम्रो एउटै सन्देश पनि दियो, एउटा सोलिडारिटी, हामी सबै एक ठाउँमा छौँ र नागरिकहरूलाई पनि यो बेलामा यो त्यो नभनेको नेपालका सबै राजनीतिक दलहरू दुःखको बेलामा, पीडाको बेलामा हामी एकसाथमा छौँ। हाम्रा जति ताकत, सामर्थ्य, हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ, हामी समर्पित भएर लाग्छौँ भन्ने कुराको एउटा सङ्कल्प गर्नु पनि भेला भएका, यो सङ्कल्प गरेर आजको बैठक हामीले टुङ्ग्याएका छौँ।
कङ्ग्रेसले केही आर्थिक सहयोगको पनि खाएको गरेको छ, कति गर्ने के गर्ने भन्ने।
हामीहरूले गर्छौँ। हामीहरूले यो हिजोबाटै हामीले हिजो एउटा निर्णय गरिसक्यौँ कि हामी सङ्कलन गरेर पार्टीको हामी यो सरकारको कोषमा राख्छौँ भनेर। योभन्दा पहिला कोभिडको बेलामा हामीले 50 लाख रुपियाँ सहयोग गऱ्यौँ, त्योभन्दा पहिला 50 लाख सहयोग गऱ्यौँ। हामी यो बेलामा त्योभन्दा अझ बढी गर्न सक्छौँ कि त्यसले एकपटक हाम्रो पार्टीका सबै संयन्त्रहरूसँग सल्लाह गरौँ र एकमुष्ट हामी भरे भोलिभित्रमा हामीले, तर हामी सरकारको कोषमै हामी एकमुष्ट सहयोग गर्छौँ।
हस्, धन्यवाद।
Thank you.
गगन कुमार थापाको प्रतिक्रिया, कङ्ग्रेस सभापतिको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ बैठकपछि। त्यस्तै गरी अर्थमन्त्रीज्यूले भन्नुभएको छ जुन विभिन्न सहयोगी हातहरूबाट जसरी सहयोगहरू कलेक्सन भइरहेको छ, अन्तर्राष्ट्रिय समुदायसँग पनि अपिल गर्ने निर्णय भएको छ र केही राष्ट्रहरूले सहयोगका कुराहरू गरेका छन्, जस्तो भारतले हिजो रातिदेखि नै सहयोग सुरु गरिसकेको छ। त्यस्तै गरी चीनले पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गरिसकेको छ। त्यस्तै गरिकन अमेरिकाले पनि सहयोग गरेको छ र अन्य विभिन्न सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। अन्य विभिन्न विदेशी देशहरूले, अन्य मुलुकहरूले, बाह्य राष्ट्रहरूले पनि सहयोग गर्ने कुराहरू आइरहेको छ। विभिन्न संस्थाहरूबाट जस्तो विश्व ब्याङ्कले पनि सहयोग गर्ने कुराहरू कमिटमेन्ट गरिसकेको छ। त यो खालको परिस्थिति छ र अर्थमन्त्री स्वर्णिम वाग्लेले बैठक पश्चात प्रतिक्रिया दिनुभएको छ, यो पनि हेरौँ।
सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीको आह्वानमा सबै प्रमुख दलका अध्यक्ष, सभापतिज्यूहरू र अन्य नेताहरू, महासचिव सबै उपस्थित हुनुहुन्थ्यो। असाध्यै सौहार्दपूर्ण ढङ्गले होइन हाम्रो छलफलहरू अगाडि बढेको छ। राष्ट्रिय सङ्कटका विषयमा, राष्ट्रिय सङ्कटका घडीमा सबै दलहरू, सबै पक्षहरू एक ठाउँमा आएर समाधान दिने एउटा नेपाली राजनीतिक चरित्र पनि बन्दै गएको छ। यो कुरा पनि मैले राखेँ र नेपाल सरकारका तर्फबाट आज म अर्थमन्त्री र गृहमन्त्रीजी दुईजना उपस्थित भएर सबै दलका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। उद्धार र राहतको चरणपछि प्रारम्भिक पुनरुत्थानको चरण आउँछ।
त्यसपछि अलि दीर्घकालीन मध्यकालीन रूपमा चाहिँ हामीले पुनर्निर्माणकै विषयहरूलाई पनि छुनुपर्ने हुन्छ। तर अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ होइन। बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ। अहिले हिजो 2वटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म, भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन्। र त्यो सँगसँगै अब साधन स्रोत, अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा पनि हामी लागिसकेका छौँ। हिजो 9:30 बजेतिर मलाई जानकारी भयो यो घटनाको बारेमा। सुरुमा हाम्रो भन्सार विभागकै अवस्थाबारे हामीलाई चिन्ता थियो। पछि यो जब स्केल यति ठुलो भइसकेपछि एक घन्टाभित्र नै हामीले विश्व बैङ्कसँग कुरा गरेर करिब करिब 25 अरब रुपैयाँ जतिको आर्थिक सहायता जुटाएका थियौँ। चीन सरकारबाट, भारत सरकारबाट, जापान सरकारबाट, एसियाली विकास बैङ्कबाट, International Federation of the Red क्रसमा जेनेभाबाट तुरुन्तै सहयोगहरू चाहिँ आएको वा आउने प्रतिबद्धता हामीले हासिल गरेपछि एउटा आत्मविश्वासका साथ हामी अगाडि बढ्यौँ। यद्यपि यसपालिकै बजेटमा पनि हामीले करिब 10 अर्ब रुपैयाँ यो पुनरुत्थान, राहत, विपद व्यवस्थापन जस्ता विषयमा राखेका छौँ। प्रधानमन्त्रीकै चाहिँ नाम रहेको जुन चाहिँ दैवी प्रकोप उद्धार कोषमा पनि झन्डै झन्डै 2 अर्ब 34 करोड जति रहेको, गृह मन्त्रालयलाई पनि हामीले 1 अरब 17 करोड जति विनियोजन गरेको र यी सबै विषयहरू जोड्दाखेरि हामीसँग अहिले तत्काललाई साधन स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरेर अगाडि बढ्नको लागि क्याबिनेटले, प्रधानमन्त्रीज्यूले पनि मलाई त्यो जिम्मा दिनुभएको छ। त्यही भएर राहतको कामहरू, उद्धारको कामहरू, प्रारम्भिक पुनरुत्थान, अर्ली रिकभरीका कामहरू र असाध्यै अत्यास लाग्दो चाहिँ जुन पुनर्निर्माणको आवश्यकता छ त्यसलाई हामी अलिकति वैज्ञानिक तथ्य तथ्याङ्क आइसकेपछि पहिला 72को भूकम्पमा जसरी पुनर्निर्माणको एउटा महाअभियान नै हामीले छेड्नु परेको थियो, अहिले पनि त्यही स्केलमा अगाडि जाने सङ्कल्पका साथ हामी तयारी गरिरहेका छौँ। 22-25वटा पक्की पुल, 700 मेगावाट जतिको निजी क्षेत्रबाटै सही हाइड्रो पावर प्लान्टहरू क्षतिग्रस्त हुन पुगेका छन् होइन। धेरै अब जनधनको क्षतिको कुराहरू छन्। अहिले तुरुन्तै लासहरू चाहिँ अब नवलपुरमा, चितवनमा गएर भेटिन थालेका छन्। यो डेड बडी म्यानेजमेन्ट यो आफ्नै एउटा छुट्टै विषय पनि हो। यो सबै कुराहरूमा चाहिँ हामीले होल अफ the government मात्र होइन, होल अफ the state मात्र होइन, whole of the society approach, समाजका सबै पक्ष, दल, निकायहरू नै यसमा चाहिँ लाग्नुपर्ने आवश्यकताका साथ अगाडि बढेका छन्।
दर्शकबिन, हामी नेपाली हौँ, सर्वप्रथम नेपाल र नेपाली हौँ, त्यसपछि के के दल हौँ, के हौँ। आज ज्ञानेन्द्र शाहीले यही कुराहरू गर्नुभएको छ र अहिलेको यो प्रयासलाई उहाँले सकारात्मक रूपमा पनि लिनुभएको छ र एउटा समितिको कुराहरू आएको छ, एउटा संसदीय समिति बनाउने जसले चाहिँ एउटा संयुक्त रूपमा चाहिँ अहिले बाढी पीडितहरूलाई चाहिँ सहयोग गर्ने कुराहरू चाहिँ त्यही समितिले एउटा निर्णय गरेर त्यही समिति अन्तर्गत पनि जान सकिने कुराहरू पनि आएका छन्। ज्ञानेन्द्र शाहीको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले बोलाएको सर्वदलीय बैठकमा आज सहभागी भयौँ र विशेष गरेर अहिले जुन तपाईँको रसुवा लगायत ठाउँमा जुन बाढी पीडित नागरिकहरूको उद्धार कसरी गर्ने, हामी सबै सरकारको साथमा छौँ। सबभन्दा पहिलो कुरो हामी सरकारको साथमा छौँ र विशेष गरेर अहिले गर्नुपर्ने, अहिले पनि हामीले गृहमन्त्री आइसकेपछि जसरी त्यो सुरुङ मार्गमा फँसेका मान्छेहरू आज बिहानसम्म हामीले उद्धार गर्न सकेका छैनौँ र यसका लागि अहिले तत्काल गृहमन्त्रीलाई हामीले प्रश्न गरिसकेपछि गृहमन्त्रीले तत्कालै त्यो काम फेरि थालनी गर्नुभएको छ र बिहान केही ठाउँमा रेस्क्यु टिमहरू गइराखेका छ। र विशेष गरेर अहिले हामीले गर्नुपर्ने काम चाहिँ हामी राष्ट्रिय एकबद्धता छौँ, सरकारको साथमा छौँ। यहाँ कुनै दल छैन, कुनै पार्टी छैन, कुनै व्यक्ति छैन, कुनै समूह छैन। यहाँ सिर्फ नेपाल छ र हामी नेपाली छौँ। र यो विषयवस्तुमा विशेष गरेर छवटा विषयवस्तु हामीले त्यहाँ राख्यौँ। पहिलो विषयवस्तु के छ भने यो वान डोर सिस्टम गरौँ, प्रधानमन्त्री राहत कोषलाई अझै व्यापक बनाऊँ र अझै तपाईँको त्यसलाई प्रचार प्रसार गरौँ, अझै राम्रो गरौँ र अझै त्यसलाई पारदर्शिताका साथ सबैले त्यसमा वान डोर सिस्टममा काम गरौँ। र अनि दोस्रो कुरा के छ भने अहिले जसो विपद व्यवस्थापनमा अहिले सबभन्दा ठुलो समस्या के हो भने अहिले हामीलाई जो मान्छेहरू हराइरहेका छन्, अहिले टेलिकम, अहिले नेटवर्कहरूले काम गरिराखेका छैन, मान्छेहरू कहाँ छन् त्यसको अत्तोपत्तो छैन र त्यसका लागि चाहिँ राहत व्यवस्थापन सँगसँगै सञ्चार सुविधा चाहिँ तत्काल लागू गर्ने यो कुरा अपिल गऱ्यौँ। र अर्को कुरा चाहिँ के छ भने विशेष गरेर सबभन्दा अहिले अप्ठ्यारो कुरा अब यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेका छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कहाँबाट सुन तानिएको छ।
र अनि अर्को एउटा कुरो के छ भने अहिले हिमताल फुट्यो भन्ने भयो र फेरि पनि हिमताल फुट्छन्, किनकि हामी हिमाली र हिमनदीबाट सिर्जित भएको ठाउँमा हाम्रो बसोबास हो नेपालको। चाहे कर्णाली नदीको कुरा गर्नुहोस्, चाहे तपाईँको भेरीको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डकीको कुरा, चाहे तपाईँ भोटेकोशीको कुरा, नारायणीको कुरा, कोशीको कुरा, अरुणको कुरा, चाहे नेपालमा जति पनि नदीहरू छन् यिनीहरूको मुहान भनेकै हिमतालहरू र हिमालय श्रृङ्खला हो। र यो हिमतालहरू फुट्ने क्रम जारी छ। यहाँभन्दा अगाडि पनि दोलखामा हिमताल फुटेको इतिहास छ, त्यसले पनि ठुलो धनजनको क्षति गरेको छ। तर त्यसको हामीले अनुसन्धान गर्न सकेनौँ, त्यसको अनुगमन गर्न सकेनौँ, नेपालको सरकारी कुनै निकाय भएन। अब उपरान्त यस्तो नहोस् भनेर एउटा निकाय गठन गर्ने र त्यो निकायले चाहिँ हिमतालको अध्ययन र अनुसन्धान गर्ने त्यो प्रक्रिया अगाडि थालनी गर्ने भन्ने यो विषयवस्तु उठाएका छौँ। र अनि अर्को चाहिँ अब अहिले हामीले संसदीय समिति बनाउने, अब किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ, अपिल गरौँ, सरकारलाई सहयोग गरौँ यतिखेर, र अनि भिडभाड चाहिँ कम गरौँ त्यो ठाउँमा। र अनि अर्को चाहिँ अहिले भौतिक संरचनाहरू बनाउनु पर्यो, जस्तै अब त्यो काठे पुलहरू, झुलङ्गे पुलहरू, ट्रस ब्रिजहरू ओहोरदोहोर गर्नु पर्यो, सामान लिन गाह्रो भइराखेको छ। र अहिले पनि भोटेको त्यो त्रिशुलीमा तपाईँको त्रिशुलीको जुन तपाईँको त्यो अहिले पनि त्यो हाकु 216 जुन तपाईँको जेबी भन्ने सुरुङभित्र अहिले पनि 300 जनाभन्दा बढी मान्छेहरू त्यहाँभित्र छन् भन्ने भएको छ। त्यसका लागि बिहान सशस्त्र प्रहरीको हेलिकप्टर गइसकेको छ र अहिले पनि मैले गृहमन्त्रीलाई त्यो गरौँ भनिराखेको छु। गृहमन्त्रीले अहिले पनि फेरि निर्देशन गर्नुभएको छ र त्यहाँबाट हामीले जीवित मान्छेहरूलाई उद्धार गर्नुपर्ने देखिन्छ। अहिले कुरा यति नै भएको छ।
संसदीय समिति तपाईँले भन्नुभएको छ, बनाउने भन्नुभएको छ होइन, यो समिति कस्तो बन्छ, गर्ने के हो त्यसको बारेमा बताउनु।
होइन, सहमति
समितिको विषय
नयाँ समिति गठन गर्ने।
भएर सिग्नेचर भइसकेको छ यो। र यो चाहिँ के भनेपछि जसो अब हामीले एकैबद्धता गर्नका लागि र हामी सबै एकजुट बन्नका लागि, र यहाँ कुनै दल, मैले अहिले पनि भने कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, सिर्फ नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु। र भौतिक रूपमा उपस्थित हुन सक्ने साथीहरू भौतिक रूपमा उपस्थित हौँ, आर्थिक सहयोग गर्नेले आर्थिक सहयोग गरौँ। र सञ्चार क्षेत्रलाई पनि मेरो अपिल छ, सञ्चार क्षेत्रले पनि गलत सूचना चाहिँ प्रवाह नगरिदिनु होला। सत्य र सही सूचना प्रवाह गर्नुभयो भने मान्छेको जीवन बाँच्छ। हिजो भोटेकोशीमा आएको भिडियो एकजना मान्छेले त्यो भोटेकोशीमा तपाईँको टिमुरे बजारभन्दा माथिबाट त्यो भिडियो प्रसारण नगरेको भए आज यहाँभन्दा बढी धनजनको क्षति हुन सक्थ्यो। एउटा सूचनाले हजारौँ मान्छेको जीवन बाँच्छ। र अर्को चाहिँ के छ भने नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीलाई मेरो अपिल छ, तपाईँले हरेकले आफ्नो सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा तपाईँका मान्छेहरू को कहाँ कति हराइरहेका छन्, कुन ठाउँ हराइरहेका छन्, यसको सूचना अहिले पनि जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराइदिनु होला देशभरिबाट। किनभने त्यहाँ दर्शनार्थीहरू गएका छन्, पर्यटकहरू गएका छन्। तपाईँको अर्को कुरा के छ भने त्यहाँ ठुल्ठुला आयोजनाहरू बनेका छन्, देशभरिका मान्छेहरू त्यहाँ काम गर्ने अवस्था छ। र हरेक जिल्ला प्रशासन कार्यालय र सिडिओ कार्यालयलाई तपाईँले आफ्ना मान्छेहरूको सूचना टिपाइदिनका लागि अपिल गर्छु। हस्, धन्यवाद।
राप्रपाले केही आर्थिक सहयोगको खाका गरेको छ?
र अब यो चाहिँ पार्टीको सभापति, राजसभाका सभापति रवि लामिछानेजीको आग्रहमा भएको छ र उहाँले अब तत्काल यसको फेरि इनिसिएसन लिनुहुन्छ र अहिले हाम्रो कार्य सम्पादन बैठक बस्दैछ, हामी निर्णय गर्छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक माननीय सांसद ज्ञानेन्द्र शाहीको प्रतिक्रिया पनि यहाँले सुनिसक्नु भएको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ श्रम संस्कृति पार्टीका माननीय सांसद ध्रुवराज राईको प्रतिक्रिया।
आज देश दुःखमा छ। हामीले 6 महिना बितायौँ। हाम्रो सबैभन्दा दुर्घटना, जनताहरूलाई धेरै गुमाएको यो दुःखद घटनाको विषयमा सबै राजनीतिक दलहरू हामी एक ढिक्का भएर राहत, उद्धार, देखि सबै कामलाई अगाडि बढाउने भनेर हामी एकढिका भएर अगाडि बढेका छौँ। हिजो सदनमै पनि हामीले सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने र पीडितहरूप्रति हाम्रो सबैको नेपाली भएको नाताले मानवीय हिसाबले अगाडि बढ्नुपर्छ भनेर हिजैदेखि हामी लागिरहेको हुनाले आज हामी त्यो कुरामा सहमत भएका हौँ।
श्रम संस्कृति पार्टीले के योजना बनाएको छ? केही आर्थिक सहयोग गर्ने खाकाहरू कोर्नु भएको छ छैन, के छ?
जस्तै आर्थिक सहयोगका रूपमा सरकारले एकद्वार प्रणाली भनेको छ। अब हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत चाहिँ फेरि सहयोग गर्नका लागि हामी पनि सहयोग गर्छौँ भनेर अपिल गर्नुभएको छ, क्युआर नै सार्वजनिक गर्नुभएको छ।
क्युआर
यस्तो छ, अब दुई तिनवटा कुरा छ है यसमा।
यो के हो यो?
नेपाली कङ्ग्रेसको सभापतिज्यू र हाम्रो कुरा तपाईँहरूलाई म भन्छु, उहाँहरूको पनि आफ्नो शुभेच्छुक शुभचिन्तकहरूले आफ्नै उहाँहरूकै पार्टीको क्युआरमा दिएर अथवा सहयोग गर्छु भन्नेहरूलाई गर्न दिएर हामी जम्मा गर्छौँ भन्ने उहाँहरूको कुरा छ। हाम्रो आज निर्णय हुनुभन्दा अगाडि नै हाम्रो मान्छेहरू भटाभट हिजो हाम्रो माननीय आरएन राईको नेतृत्वमा फिल्डमा गएर काम गरिरहनु भएको छ।
सङ्कलन भयो।
हाम्रो युवाहरू त्यहाँ हुनुहुन्छ। आज पनि सयौँ मान्छेहरू विभिन्न जिल्लाहरूबाट हाम्रो चाहिँ अभियानमा लाग्नु भएको छ, आउनु सुरु गर्नुभयो उद्धारको लागि। यसो हुँदाखेरि अहिले हामीले क्युआर दिएर हामीले पैसा बाँड्नको लागि हामीले त्यो चिजमा हामी गर्दैनौँ कि सामान कसैले अब हामीलाई तपाईँले लगेर सामान लगिदिनुहोस् भन्नुहुन्छ भने हामी अहिले सामान लगेर जानुपर्ने हुन्छ। त्यो त सरकारकोमा भेला हुँदाखेरि त त्यहाँनिर 20 बोरा चामल त नपुग्ला। त्यसो भएको हुनाले हामीलाई माया गर्नुहुने, अझै पीडितहरूलाई सहयोग गर्नुहुने र हामीलाई विश्वास गर्नेहरूको लागि हामीले हिजोदेखि क्युआर पठाएको हुनाले हामीले त्यही कुरा राखेका छौँ। यो विषयमा चाहिँ अब हामीले क्यास बाँड्ने कुरा हुँदैन तपाईँहरूलाई, र सरकारको निगरानीमा हामीले चाहिँ सबै चिजहरू त्यहाँ बाँड्छौँ र पारदर्शी ढङ्गबाट हामीले जसले विश्वास गर्नुहुन्छ त्यो चिजको अलिकति पनि तलमाथि नहुने गरी हामी लाग्नको लागि
आफ्नो तरिकाले उठाउन थाल्यो भने त बर्बाद होला नि त्यो पैसा त त्यसरी।
दुईवटा हिसाबले हुन्छ। जसलाई शङ्का लाग्छ तपाईँहरू कसैले नहाल्नुहोस्, सरकारकै खातामा हाल्नुहोस्। जसलाई विश्वास लाग्छ अहिले के भइरहेको छ त्यसलाई अध्ययन गरेर तपाईँहरूले हाल्नुहोस्। हामीले आह्वानै गरेको छौँ, हिजो आह्वान गऱ्यौँ, आज मान्छेहरू फिल्डमा छ होइन, कति सामग्रीहरू पुगिसकेको छ। त्यसो हुँदाखेरि हामीले यो विषयमा हामीसँग भएको पैसालाई भोलि कसरी सरकारको खातामा हाल्ने भन्ने विषयमा आधिकारिक रूपमा अहिले हामीले निर्णय गरिसकेका छैनौँ, अध्यक्ष बाहिर भएको हिसाबले। त्यसो भएको हुनाले तपाईँहरू आजसम्म हामीले कुनै पनि सबै चिज पारदर्शी ढङ्गले अगाडि बढाएको हुनाले पनि हामी जनताको लागि यस्तो बेलामा ठग्ने हो भने अगाडि नै हामी ठग्थ्यौँ, तर यस्तो बेलामा कुनै पनि कन्जुसाइ नगरी जसकोमा हाले पनि हामी आह्वान गर्न चाहन्छौँ र विश्वास दिलाउन चाहन्छौँ।
हस्,
र यो बेलामा पत्रकार साथीहरूलाई पनि यो कम्तीमा आज जे चिज भइरहेको छ र जे चिज देखिएको छ, नेपाली भन्ने लाजमर्दो चिजहरू मान्छे सेयर गरिरहेको छ र हामी लास यतापट्टि छ, अर्को के चिज उठाइरहेको छ मान्छे, कानको सुन निकालेको मैले हेरेँ।
कानबाट सुन निकालिँदैछन्।
यी मानवीय ये कुरा नभएको अमानवीय एक्टिभिटिज गर्नेहरूलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ भनेर म आफूले व्यक्तिगत रूपमा चाहिँ गृहमन्त्रीलाई पनि अहिले भर्खर भने। र यस
तपाईँहरू एउटा विषयमा कन्भिन्स गराउनु भएछ क्या, महत्त्वपूर्ण कुरा। यो त आइरहेका कुराहरू हुन्, सर्वदलीय सहमति भयो भन्नुभएको छ। यसको चाहिँ फङ्सन के हो, कहिलेसम्म बन्छ, कसले नेतृत्व गर्ने हो, कसरी काम गर्ने हो यसले?
नेतृत्व जसले गरे पनि भयो, तर काम हुनु पर्यो। म अनुरोध गर्न चाहन्छु सबै नेपाली आम र विश्वभरि हामीलाई नजिकबाट निहाल्नु हुने विश्वभरिको राष्ट्रहरूलाई म आह्वान गर्न चाहन्छु। हिजो पनि यस्तो विपत्तिहरू आएको थियो, भूकम्पहरू आएको थियो, निश्चित टाइममा मान्छेहरूको भावना अगाडि हुने, त्यस पछाडि बिस्तारै सेलाउँदै जाने हुनाले आज पनि भोटेकोसी सुनकोसी भन्ने यता पूर्वतिर पर्छ, त्यसले बगाएको पुलहरू निर्माण नभएको हिसाबले पनि वैज्ञानिक ढङ्गबाट चाँडोभन्दा चाँडो अहिले प्रभावित क्षेत्रमा भएको क्षतिहरूलाई हामीले निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो पार्टीको तर्फबाट फुल्ली समर्थन हुनेछ र हामीले गर्ने सहयोग।
त दर्शकबिन, अन्य प्रतिपक्षी दलका प्रतिनिधित्व गर्ने माननीय सांसदहरूका, त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापतिको प्रतिक्रिया यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ, अर्थमन्त्रीज्यूको प्रतिक्रिया पनि प्रस्तुत गऱ्यौँ। अब समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले के भन्नुहुन्छ, माननीय जगदीश खरेलले के भन्नुहुन्छ, समग्रमा अब हामी प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद जगदीश खरेलले जुन प्रतिक्रिया दिनुभएको छ, जुन जानकारी गराउनु भएको छ, उहाँले भनेका जानकारी अब हामी प्रस्तुत गर्दैछौँ।
सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यो विपदको यो घडीमा यहाँहरूले देखाउनु भएको तदारुकता, यहाँहरूले देखाउनु भएको जिम्मेवारपनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको सर्वदलीय बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू यहाँहरूलाई म संक्षेपमा भन्न चाहन्छु। त्यसपछि यहाँहरूको केही प्रश्नहरू, थप कुराहरू रह्यो भने त्यसको पनि हामी जवाफ यहाँहरूलाई सम्बोधन गर्ने म प्रयास गर्नेछु। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको बैठकमा मुख्य संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र त्यसबाहेक जसपा नेपाल र जनमत पार्टीलाई पनि आमन्त्रण गरिएको थियो। पार्टीका प्रमुख तथा प्रतिनिधिहरू सहभागी हुनुभएको थियो। यो बैठकले, सर्वदलीय बैठकले खास गरेर केही महत्त्वपूर्ण निर्णय गरिएको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू भनेको के हो भने विपदको यो घडीमा नेपालमा रहेका सबै राजनीतिक दलहरू चाहिँ सरकारलाई सहयोग गर्न हामी तयार छौँ, सरकारसँग सहकार्य गर्न तयार छौँ र सरकारलाई हाम्रो साथ छ र विपदमा राष्ट्रिय र राजनीतिक एकता जरुरी छ, जसको लागि सबै राजनीतिक दलहरू चाहिँ सहमत हुनुभएको बेहोरा म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यो विपदको सन्दर्भमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मको लागि सरकारलाई सहयोग गर्नको लागि चाहिँ सबै राजनीतिक दलहरू सहमत भएर त्यसको लागि एउटा राजनीतिक संयन्त्र, खास गरेर संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। त्यो संसदीय समिति चाहिँ किन निर्माण गर्न लागि हो भनेदेखि संसदीय समिति भयो भने त्यसले सरकारलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन सक्छ र सरकारलाई अझ बढी सहयोग गर्न सक्छ भन्ने महसुस भएर त्यो संसदीय समिति चाहिँ बनाउन आग्रह बनाउनको लागि राजनीतिक दलहरू तयार हुनुभएको छ। त्यस्तै गरेर यो विपदमा राजनीतिक र दलीय राजनीतिभन्दा, राजनीतिक प्रचारभन्दा अझै माथि उठेर मानवीय सेवामा, विपदमा सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलहरू आफ्नो ब्यानर, आफ्नो लोगो, आफ्नो झन्डा भन्दा माथि रहेर चाहिँ नि हामीले यति बेला जनतालाई, प्रभावितहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले त्योभन्दा माथि रहेर राजनीतिक दलहरूले चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू त्यही रूपमा परिचालित हुने र सरकारलाई सहयोग गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ। र खोजी तथा उद्धार अनि राहतको सन्दर्भमा अहिले जे जस्ता प्रयासहरू भइरहेका छन् त्यो प्रयासको सन्दर्भमा सरकारले गरिरहेको कामको सन्दर्भमा सबै राजनीतिक दलहरूले सराहना व्यक्त गर्नुभएको छ र सरकारको प्रशंसा पनि गर्नुभएको छ र सरकारलाई आवश्यक कदम तत्काल चाल्नको लागि खोजीको सन्दर्भमा मान्छेहरू अझै पनि उद्धारको पर्खाइमा रहेका छन्, उहाँहरूलाई चाहिँ तदारुकताका साथ उद्धार गरियोस्, त्यस्तै गरेर घाइतेहरूको उपचार होस्, त्यस्तै गरेर राहतको पर्खाइमा रहेकाहरूको चाहिँ तत्काल राहतका प्याकेजहरू चाहिँ जाउन् भन्ने उद्देश्यले पनि त्यो खालको सल्लाह सुझावहरू दिएको छ। र विपद जोखिम न्यूनीकरणको सन्दर्भमा यो हिमतालहरू जुन रूपमा फुट्ने क्रमहरू ग्लोबल वार्मिङको कारण चाहिँ अलिकति बढिरहेको अवस्था छ, हिमताल फुट्ने जोखिमहरूको सन्दर्भमा यसको रिस्क एसेसमेन्ट चाहिँ नि गर्न जरुरी छ भन्ने कुराहरू पनि आएको छ। र विगतका विपदहरूको सन्दर्भमा हामीले खोजी उद्धार राहतमा त सुख दुःख राम्रैसँग जसोतसो गरिरहेको इतिहास छ, तर पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा जुन प्रभावकारी कामहरू चाल्नुपर्छ त्यो सन्दर्भमा चाहिँ विगतका विपदहरूबाट पाठ सिक्दै हामी यसपटक चाहिँ नि अझ चुस्त रूपमा चाहिँ पुनर्निर्माण समेत छिटो अगाडि बढाउनुपर्छ, त्यसको लागि यो सर्वदलीय संयन्त्रले काम गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। र यही बीचमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले यो ऐक्यबद्धता देखाएको प्रति सबै राजनीतिक दल र शीर्ष नेताहरूलाई धन्यवाद दिनुभएको छ र यो बैठक चाहिँ नि सम्पन्न भएको छ। 10 बुँदे निर्णय सारांशमा मैले यहाँहरूलाई सुनाएँ। यसमा खास गरेर राहत कार्यको गैर राजनीतिकरणको कुरा, आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको कुरा, त्यस्तै गरेर अर्को सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरा, हिमतालहरूको अघि नै मैले भने वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहलका कुराहरू, विपद कूटनीति र पूर्व सूचना प्रणाली देशभरि नै चाहिँ यो अलिकति देशका सम्पूर्ण मुख्य नदीहरू र केही शाखा नदीहरूमा नि गर्नुपर्छ भन्ने कुराहरू आएको छ। राष्ट्रिय एकतामा एकदमै जोड दिइएको छ सबै राजनैतिक दलहरूको तर्फबाट। अर्को कुरा अघि नै मैले भने रिकन्स्ट्रक्सनको सन्दर्भमा पनि निर्णय भएको छ।
जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्वको सन्दर्भमा पनि निर्णय भएको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोग यो सर्वदलीय राजनीतिक आजको बैठकले एउटा के गरेको छ भनेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रदेखि जसले जहाँ जति जसरी सहयोग दिनुभएको छ उहाँहरूलाई धन्यवाद र सहयोगको अपिल पनि सर्वदलीय बैठकले गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि नै मैले भने उच्चस्तरीय एउटा सर्वदलीय संयन्त्र त्यो संसदीय समितिको रूपमा चाहिँ गठन गर्ने भन्ने निर्णय भएको छ। र अन्तिममा आफ्नो ज्यानको प्रवाह नगरी नागरिकको उद्धारमा अहोरात्र खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्यकर्मी, राष्ट्रसेवक कर्मचारी र सम्पूर्ण स्वयंसेवकहरूको अदम्य साहस र समर्पणको हामी उच्च सम्मान गर्दछौँ। यस अकल्पनीय राष्ट्रिय सङ्कटलाई एकताबद्ध भई राष्ट्रिय नवनिर्माण, पूर्व तयारी र उत्थानशीलताको अवसरमा रूपान्तरण गर्न हामी दृढ सङ्कल्पित छौँ भनेर यहाँ रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, गगन थापा सभापति नेपाली कङ्ग्रेस, पुष्पकमल दाहाल संयोजक नेपाली कम्युनिस्ट पार्टी, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, ध्रुव राई श्रम संस्कृति पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी र चन्दन सिंह जनमत पार्टी उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। र यो बाहेक अर्को कुरा यहाँहरूलाई म भन्न चाहन्छु, आजको यो सर्वदलीय बैठकमा सरकारको समेत उपस्थिति रहेको थियो। सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ, त्यस्तै गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अहिले भइरहेको कामहरूको जानकारी दिनुभएको थियो। गृहमन्त्री सुदन गुरुङको तर्फबाट उहाँले अहिले खोजी उद्धार र राहतमा भइरहेको कामहरूको जानकारी गराउनुभयो र अहिले पछिल्लो अहिलेसम्मको औपचारिक आँकडा अनुसार 165 जनाको शव प्राप्त भएको छ। झन्डै झन्डै 900, करिब 900 मानिस चाहिँ बेपत्ता भएको अहिलेसम्म प्रारम्भिक रिपोर्ट हुन आएको छ। यद्यपि यो सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ र हिजोदेखि आजसम्म अनवरत रूपमा हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। अहिले तत्कालको अवस्थामा भने 22वटा हेलिकप्टर अहिले पनि ती ठाउँहरूमा राखिएको छ। नाइट भिजन हेलिकप्टरले हिजो पनि प्रयास गरेको थियो, तर भूगोलका कारण, अलिकति कठिन भूगोलका कारण त्यो ल्यान्ड गर्नको लागि चाहिँ नि समस्या हेलिकप्टरहरूलाई भइरहेको छ। र डेड बडी म्यानेजमेन्टको सन्दर्भमा खास गरेर शवहरूको पहिचान कसरी गर्ने र त्यो हस्तान्तरण गर्ने सन्दर्भमा एउटा छुट्टै युनिट बनाइएको छ। यो कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जति खालको पूर्वाधारको क्षतिहरू भएको छ, पूर्वाधार मन्त्री अहिले ती ठाउँहरूको अवलोकनमा सम्भवतः जानुभएको छ र पुलहरू जति पनि बिग्रिएको छ त्यो अवस्थामा चाहिँ भत्किएको छ, बगाएको छ। बेली ब्रिज तत्काल बनाउने कुराहरूमा त्यसको लागि तयारी भइरहेको छ र केही हामीसँग अहिले 10वटा जति बेली ब्रिज त हामीसँगै तयारी अवस्थामा रहेको र अन्य बेली ब्रिजहरू पनि चाहिँ अब अन्तर्राष्ट्रिय सहयोग मार्फत चाहिँ अलिकति आउँछ भन्ने कुराहरू अपेक्षा भइरहेको छ। र कनेक्टिभिटीको सन्दर्भमा सञ्चार सम्पर्कलाई कायम राख्नको लागि सञ्चार मन्त्रालय मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराउँ। तत्त ठाउँमा अहिले खास गरेर रसुवाका ठाउँहरूमा चाहिँ डेटा इन्टरनेटको लागि त्यो उपलब्धता पनि र त्यस्तै गरेर टेलिफोनको लागि पनि त्यो उपलब्धता अहिले सञ्चार सम्पर्क फेरि जोडिएको अवस्था छ। कनेक्टिभिटीको सन्दर्भमा अरू खालको रोडको कनेक्टिभिटीहरू पनि सरकारले अगाडि बढाउने कामहरू गरिरहेको छ। र राहतको लागि यहाँहरूलाई जानकारी गराउँ, राहतका प्याकेजहरू तत्काललाई चाहिने जस्तो टेन्टहरू भयो, खानेकुराहरू भयो, अरू स्वास्थ्यसँग सम्बन्धित औषधिका कुराहरू, सरसफाइका कुराहरू, पानीका कुराहरू, त्यस्ता प्याकेजहरू चाहिँ ती ठाउँहरूमा अहिले पुगिरहेको व्यवस्था पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै अर्को कुरा के छ भने अहिले जति क्षति भइरहेको छ हामीलाई अन्तर्राष्ट्रिय समुदायबाट पनि हामीलाई चाहिँ नि सहयोगको प्रतिबद्धता होइन, सहयोग नै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। हामी छिमेकी मुलुक भारतबाट समेत हिजो मात्रै राहत सहितको चाहिँ नि जहाज आइसकेको छ र त्यो राहत दिइसकिएको अवस्था छ। छिमेकी मुलुक चीनबाट पनि हामीलाई त्यही खालको सहयोग आइसकेको अवस्था छ। त्यस्तै गरेर अमेरिका, जापान लगायतका अन्य विभिन्न मुलुकहरूबाट पनि सहयोगको प्रतिबद्धता आइसकेको छ र माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिनुभएको जानकारी अनुसार अहिले करिब तत्कालै 35 अर्बको प्रतिबद्धता आइसकेको छ। 35 अर्बको प्रतिबद्धता यहाँहरूलाई जानकारी गराउँ। वर्ल्ड ब्याङ्कदेखि लिएर अब चीनदेखि लिएर जापानदेखि लिएर एडिबीदेखि लिएर यी सबै मुलुकहरूबाट करिब 35 अर्बको चाहिँ प्रतिबद्धता अर्ली रिकभरी र रिकन्स्ट्रक्सनको सन्दर्भमा आएको अवस्था छ र सरकारले अहिले तीनवटा फेजमा काम गरिरहेको छ। एउटा अगाडिको फेज यो आफ्टर डिजास्टर लगत्तै चाहिँ सर्च, रेस्क्यु र रिलिफ, दोस्रो फेज अर्ली रिकभरी र तेस्रो फेज चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण, यो चरणमा चाहिँ कामहरू अगाडि बढाउने तयारी भइरहेको छ। सरकारको त्यो सबै तयारी र सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसको क्लोज उसमा रहेर सम्पूर्ण निर्देशन दिएर सक्रियतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भइरहेको छ र सर्वदलीय संयन्त्रबाट पनि सरकारले गरिरहेको कामको प्रशंसा भएको छ र सबै राजनीतिक दलहरूले पार्टीका सभापति श्रद्धेय सभापति रवि लामिछानेले लिनुभएको यो इनिसिएसनप्रति तत्कालै भोलिपल्टै यो जुन सर्वदलीय बैठक आह्वान गरेर राजनीतिक दलहरूको भनाइ, उहाँहरूको सुझाव, उहाँहरूको ऐक्यबद्धता सहकार्यका लागि सभापतिज्यूले धन्यवाद व्यक्त गर्नुभएको छ र सभापतिज्यूलाई पनि उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको छ।
नुवाकोट जानुभएको छ उहाँ।
धेरै धेरै धन्यवाद।
अनि त्यहाँ चाहिँ सुनहरू चोरिराखेका छन्, निकालिरहेका छन् सुनहरू र राहत नि पाइराखेका छैनन्, के भन्नुहुन्छ?
यो समिति कहिलेसम्म बन्ने हो? समिति कहिलेसम्म बन्ने हो? कति सदस्य समिति कसको अगुवाईमा हुँदैछ सर?
अब समिति चाहिँ यो संसदीय समिति बनाउनु पर्छ। संसदीय समिति बनाउनको लागि त्यो प्रक्रिया अब आरम्भ हुन्छ। अब सबै दलबीच संसदीय समिति बनाएर अगाडि बढ्ने, जसले अघि नै मैले भने यसलाई सरकारलाई, राजनीतिक दललाई एउटा कानुनी तवरबाटै, संवैधानिक तवरबाटै जवाबदेही जिम्मेवार बनाउन पनि मद्दत गर्छ र सहयोग गर्न पनि मद्दत गर्छ। हामीले विगतका दिनमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको कुरा हेरिराख्दाखेरि सरकार एक्लैले गर्न सक्दैन भन्ने कुरा महसुस गरिसकेका छौँ। त्यसैले समग्र राज्यकै संलग्नता, सबैको संलग्नतामा गर्ने भएकोले यसलाई संसदीय समिति मार्फत, उच्चस्तरीय संसदीय समिति मार्फत अगाडि बढाउने भन्ने छ। अब आज यो निर्णय भएको छ। यो निर्णय भए पछाडि त्यो प्रक्रिया लगत्तै अगाडि बढ्छ।
उद्धारका लागि यो उपकरणहरू हामीसँग पर्याप्त छ कि छैन?
अनि के अरे
कतै विदेशबाट मगाउनु पर्ने हो कि सबै ठाउँमा पुग्न सकिएको छ कि छैन? गृहमन्त्रीले केही ब्रिफिङ गर्नुभएको छ उद्धारमा सकस या त अरू केही अप्ठ्यारो स्थिति भइरहेको भनेर?
होइन, पक्कै पनि अब जस्तो हामी सीमित स्रोत साधनका बावजुद हाम्रो सुरक्षा निकायले, हाम्रा स्वयंसेवकहरूले, उहाँहरूले देखाउनु भएको साहसप्रति, उहाँहरूले देखाउनु भएको तदारुकताप्रति, उहाँहरूले देखाउनु भएको देश र जनताको समर्पणप्रति त हामी सबै कृतज्ञ हुनुपर्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र जति पनि स्वयंसेवी संस्थाहरू, व्यक्तिहरू, स्वयंसेवकहरू र स्थानीय प्रशासन, स्थानीय सरकार र समुदायले जुन रूपमा उहाँहरूले सीमित स्रोत साधनका बावजुद मेहनत गरिराख्नु भएको छ, यसको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। यद्यपि अब केही कुराहरू के छ भने बाढी आएको छ, बाढी आइसकेपछि त्यो जुन लेदो दलदल हुन्छ, अब त्यसभित्र के कस्तो अवस्था, अहिले पनि जीवित रहने सम्भावना कति छ। विगतमा भुइँचालो गएको अवस्थामा 3 दिन, 4 दिन, 5 दिन, 7 दिनसम्म पनि मान्छे जीवित रहेको अवस्था भनेपछि केही कुराहरू तपाईँले भनेको जस्तो उपकरणहरूको सीमितताका कारण अप्ठ्यारो हुन त सक्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो मतलब उहाँहरू लागिराख्नु भएको छ। अब यो चाहिँ अहिले फेरि थप उहाँहरूले चाहिँ नि रेस्क्यु गर्ने क्रममा त्यस्तो केही कुराहरू आयो र नेपालबाट नसकिने भयो, अझै सम्भावना छ भन्यो भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सहयोगको लागि अपिल गरी पनि सकेका छौँ र थप गर्नु पर्यो भने सम्भवतः सरकारले गर्छ, त्यसमा राजनीतिक दलहरूले सहयोग गर्ने कुरा रहन्छ।
जस्तो प्रधानमन्त्रीज्यू पुग्नु भएको छ, अब सभापतिज्यूको जाने के छ, फिल्ड भिजिट जाने?
तर पीडितहरूले नि
होइन, सभापतिज्यूले त हिजो नै संसद बैठकमा भनिसक्नु भएको छ, हामीले यस्तो दुःखद घडीमा, यस्तो आपदको बेलामा यसलाई डिजास्टर टुरिज्म चाहिँ बनाउनु हुँदैन है। यो हामीले अरूको बोझ, प्रभावितहरूको चाहिँ जिम्मेवारी लिनुपर्नेमा हामी आफै चाहिँ उच्च अवधाका व्यक्ति नचाहिँदो रूपमा चाहिँ नि गयौँ भनेदेखि त्यहाँको स्थानीय प्रशासनलाई, सुरक्षाकर्मीलाई हामी नै बोझ बन्न सक्छौँ। बोझ बन्ने अवस्था चाहिँ सृजना गर्नु हुँदैन। त्यसैले राज्यका संयन्त्रले गरिरहेको काममा हामीले सघाउनुपर्छ। आवश्यकता बमोजिम अति आवश्यक व्यक्ति, संस्था, प्रतिनिधि हामी सबै जानुपर्छ। भोलि आवश्यक परेको अवस्थामा सभापतिज्यू नै जानुपर्ने भयो, अरू सांसदहरू जानुपर्ने भयो, पार्टीका नेता जानुपर्ने भयो भने पनि हामी के हो भने प्रभावित क्षेत्रमा ती व्यक्तिहरू बोझ नबन्ने गरेर सहज हुने हिसाबमा जाने कुराको निर्णय हुन्छ। आजै अहिले जानुपर्छ भन्ने अवस्था त्यो छैन। आवश्यकता परेको अवस्थामा, जरुरत भएको अवस्थामा सभापतिज्यू जानुहुन्छ र भौतिक रूपमा त्यहाँ सशरीर जानु नजानु एउटा कुरा हो, तर पार्टीका श्रद्धेय सभापतिज्यूको सम्पूर्ण ध्यान अहिले यही भोटे कोसी बाढीको खोजी, उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माणमा 24 घण्टा उहाँको सम्पूर्ण ध्यान यसैमा केन्द्रित भएको बेहोरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। हस् हस्, धेरै धन्यवाद। हस्, के थियो
तर त्यहाँ चाहिँ।
यसमा? यस्तो छ कि अब जस्तो नदीले सब बगाइरहेको छ होइन, नदीले शव बगाइरहेको छ, शव किनारामा लागिरहेको छ, देश नै शोकमा डुबेको अवस्था छ। अनि त्यो मृत शवबाट कसैले सुन चाहिँ नि झिकेर ल्याएर खल्तीमा राखेर घर गयो भने हामी आफैले सोच्नु पर्यो हाम्रो नेपाली समाज कहाँ गइरहेको छ, कसले के भन्ने के गर्ने भन्नुहोस् न। हामी देशै शोकमा छौँ, तपाईँ हामी यस्तो शोकमा छौँ। मरेको शवबाट, बगाएको शवबाट कसैले सुन चोर्छ, अब आफ्नै जीवन जोखिममा राखेर बगाइरहेको सिलिन्डर हामी झिक्न खोज्छौँ, बगाइरहेको काठ झिक्न खोज्छौँ, बगाइरहेको कुनै सामान झिक्न खोज्छौँ भने त्यस्तो व्यक्तिहरूलाई अहिले म यति मात्रै भन्न सक्छु, त्यो व्यक्ति जो जो देखिन्छ नि त्यो समाजले हेर्नुपर्छ। त्यसैले म समाजलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने हामी सबै संवेदनहीनता त्यागौँ र संवेदनशील बनौँ, एकले अर्कालाई सहयोग गरौँ। र सम्पूर्ण मिडियाका साथीहरू मार्फत म फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु, फेक न्युजहरू कृपया नहालौँ र त्यस्ता विभत्स दृश्यहरू पनि सञ्चार माध्यम मार्फत नदेखाउँ। यसले समाजलाई अझै बढी चाहिँ चिन्तित बनाउँछ, पीडित बनाउँछ। किनभने यो विपदले ल्याउने अरू थुप्रै परिणामहरू हुन्छ कि मानसिक स्वास्थ्य समस्याहरू हुन्छ। हामीले विक्षिप्त शवहरू देखायौँ भनेदेखि सम्बन्धित परिवार, सम्बन्धित समाजलाई साह्रै ठुलो असर गर्छ। त्यसकारण यस्ता कुराहरूमा यहाँहरू सबै बुझ्ने हुनुहुन्छ र मिडियाको रोल भूमिका जुन रूपमा यहाँहरूले हिजो बिहानदेखि नै निर्वाह गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र समाजलाई यति बेला संयमता अपनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ।
प्रवक्ताज्यू, एउटा प्रश्न, जस्तै अहिले जुन हिसाबमा त्यो हिमताल विस्फोट भयो, फेरि पनि त्यहाँबाट विस्फोट हुन सक्ने भनेर चाइनाले पनि भनि नै राखेको छ होइन।
धेरै धेरै धन्यवाद।
अब त्यो किसिमको चाहिँ अब फेरि विस्फोट हुन नदिनलाई पनि अथवा त्यहाँ भइहाल्यो भने पनि अब त्यहाँ चाहिँ त्यो किसिमको क्षति हुन नदिनको लागि चाहिँ सरकारले चाहिँ कस्तो चाहिँ भूमिका खेलिरहेको छ, कस्तो भूमिका खेल्छ?
यो एउटा कुरा के भयो भने यसपटकको चाहिँ यो भोटेकोसीमा बाढी जुन आयो र हिमताल जसरी विस्फोट भयो अथवा जसरी बाढी हामी कहाँमा आयो, पूर्व सूचना प्रणालीको अभाव हामीलाई तत्कालै देखियो र त्यो अभाव चाहिँ चीनतर्फ पनि देखियो। किनभने चीनतर्फको पनि भन्सार कार्यालयमा ठुलो क्षति भएको छ, चीनतर्फ पनि ठुलो क्षति भएको छ, हाम्रोतर्फ पनि क्षति भएको छ। मैले जल तथा मौसम विज्ञान विभागसँग सोद्धाखेरि हामी कहाँमा अर्ली वार्निङ सिस्टम त थियो, तर त्यो अर्ली वार्निङ सिस्टमले पनि काम गर्न भ्याएन, माथिल्लो क्षेत्रमा तल्लो क्षेत्रमा मात्रै चाहिँ अलिकति काम गर्यो भन्ने कुराहरू आएको छ। तर तपाईँले भनेको जस्तो अर्ली वार्निङ सिस्टमलाई, पूर्व सूचना प्रणालीलाई चाहिँ हामीले अब प्रभावकारी बनाउन जरुरी छ। यसको लागि क्रस बोर्डर हामीले चाहिँ यो कुरा हामीले उल्लेख पनि गरेका छौँ, त्यो रूपमा पनि हामीले अगाडि बढ्नुपर्छ। अहिले पनि जोखिम चाहिँ टरिसकेको छैन। त्यसैले यो अवस्थामा अहिले हामीले गर्ने भनेको के हो भने जीवनको क्षति नहोस् भन्नका लागि तपाईँहरू मार्फतै सबै जनताहरूलाई अहिले पनि जोखिमयुक्त क्षेत्रमा, तटीय क्षेत्रमा तत्कालै अब बाढी चाहिँ आउन रोकियो भनेर नजानु होला भन्ने पनि म अपिल गर्न चाहन्छु। र सरकारले र सम्बद्ध निकायले आधिकारिक रूपमा अब सामान्य अवस्थामा फर्कियो नभनिन्जेलसम्म सम्पूर्ण नागरिक, प्रभावित क्षेत्रका नागरिकहरूलाई चाहिँ अहिले जो जहाँ जस्तो अवस्थामा जोगिएर बस्नु भएको छ त्यहीँ सावधानी रहेर बस्नुहोला। र अर्को एउटा आग्रह के गर्न चाहन्छु भने यो विपदको समय भएकोले एकले अर्कालाई साथ दिउँ, यतिखेर मानसिक रूपमा चाहिँ नि काउन्सिलिङ गरौँ, समाजका सबै मान्छेहरूले, भोलन्टियरहरू त्यही रूपमा खटौँ र जोसँग जे छ स्वास्थ्य, खानेपानीका कुरा, खाद्यान्नका कुरा, लुगाफाटाका कुरा, टेन्टका पालहरूका कुरा एकले अर्कालाई सहयोग गरौँ, आएका सहयोगहरू डुप्लिकेसन नगरौँ र यति बेला जसरी हुन्छ प्रभावितलाई सहयोग गर्न हामी सबै लाग्नुपर्छ। यतातर्फ सबैको ध्यान जाओस्, यही आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हस्।
हस्त दर्शकवृन्द, यति बेला तपाईँ हामी सबैतिर अब दुःखको कुराहरू छन्। हामी फेरि पनि भन्छौँ, यस्ता अमानवीय काम नगरौँ। सबै देश नै अहिले शोकाकुल अवस्थामा भएको छ, ठुलो जनधनको क्षति भएको छ। भोटे कोसीमा जुन एउटा विनाशकारी एउटा जुन बाढी आयो, रसुवाबाट सुरु भयो, त्यो बग्दै नुवाकोट हुँदै धादिङ हुँदै तल नारायणी चितवनसम्म पनि गयो र यसले जुन खालको चाहिँ एउटा अपरणीय जुन क्षति गरेको छ, यसमा हामी सबै मर्माहत छौँ। र जुन दृश्यहरू, जुन भिडियोहरू देखिएका छ, अनावश्यक भिडियोहरू, दृश्यहरू जसले थप हामीलाई दुखी बनाउन सक्छ, अप्ठ्यारोमा पार्न सक्छ, त्यस्ता भिडियो सामग्रीहरू पनि हामी सकभर सामाजिक सञ्जालमा नहालौँ, नगरौँ। कहीँ कसैलाई विपद परिरहेको छ भने बरु सम्बन्धित प्रहरी प्रशासन कार्यालयमा अथवा सिडिओ अफिसमा जहाँ हुन्छ सम्बन्धित निकायमा, कार्यालयमा फोन गरेर त्यहाँ हामीले यस्तो पायौँ भनेर सम्बन्धित कार्यहरूलाई, सम्बन्धित निकायहरूलाई चाहिँ जानकारी गराउँ। सामाजिक सञ्जालहरूमा धेरै असाध्यै हामीलाई पीडा हुने खालका त्यस्ता दृश्यहरू, त्यस्ता भिडियोहरू पनि हामी नहालौँ भन्ने हामी पनि आग्रह गर्न चाहन्छौँ र सबैको राम्रो होस् भन्दै आजको हेडलाइन विशेषबाट यो भिडियोबाट म आज्ञा चाहन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। नमस्कार।